नमस्ते, म रामजी गेवाली। नेपाली चलचित्रको अवस्था अब पहिला जस्तो रहेन। चलचित्रमा काम गरेर अब भोकै सुत्नु पर्दैन, चनाको भरमा दिन कटाउनु पर्दैन। चलचित्रमा काम गरेर लोभ लाग्दो लाइफ स्टाइल चलाउने कलाकारहरू धमाधम बढेका छन्। चलचित्रमा काम गरेरै घर गाडी जोड्ने कलाकारहरू टन्नै छन्। चलचित्र निर्माणको क्रम बढेसँगै नेपाली कलाकारहरू व्यस्त भएका छन्। राम्रै पारिश्रमिक लिएर काम गर्न थालेका छन्। अहिलेको स्थितिमा नेपाली कलाकारहरूमा सबैभन्दा धेरै पारिश्रमिक बुझ्ने कलाकारको सूचीमा पर्छन् प्रदीप खड्का र अनमोल केसी। उनीहरू दुवैले आफ्नो पारिश्रमिक आधिकारिक रूपमा नखुलाए पनि कम्तीमा 40 लाख रुपियाँ लिने गरेको उनीहरू निकट व्यक्तिहरू बताउँछन्। अब कुरा गरौँ अनमोल केसीको। जेरी ड्रिम्स, गाजलु, होस्टेल, क्री लगायतका हिट चलचित्रका अभिनेता अनमोलले एउटा चलचित्रमा काम गरे बापत 35देखि 40 लाख रुपियाँ लिने गरेका छन्। उनी अभिनीत दुईवटा चलचित्र क्याप्टेन र ए मेरो हजुर 3 प्रदर्शनको तयारीमा छ। सानो रकम लिएर होस्टेलबाट चलचित्र यात्रा थालेका अभिनेता अनमोल अहिलेका सर्वाधिक महँगा अभिनेता हुन्। उनलाई 50 लाख दिएर पनि चलचित्रमा काम गराउन खोज्ने निर्माताहरू जति पनि छन्, तर उनले सो रकम नबुझ्ने गरेको, अर्थात् 40 लाखको हाराहारीमा मात्र रकम बुझ्ने गरेको बताइन्छ। अब फेरि कुरा गरौँ चक्लेटी अभिनेता प्रदीप खड्काको। अभिनयका हिसाबले प्रदीप खड्काको लोकप्रियता बढेको बढै छ। भर्खरै मात्र उनको पछिल्लो चलचित्र लभ स्टेसनको एक गीतको छायाङ्कनका लागि विभिन्न देश पुगेर नेपाल फर्केका प्रदीपले प्रेमगीत, प्रेमगीत 2, त्यसै गरी लिलीबिली, रोज लगायतका चलचित्रमा काम गरिसकेका छन्। प्रदीपलाई पनि 50 लाखसम्म पारिश्रमिक दिएर काम गराउन खोज्ने निर्माताहरू भेटिएका छन्। हालसम्म प्रदीपले 45 लाखको हाराहारीमा पारिश्रमिक लिने गरेको बताइन्छ। पल शाह। म्युजिक भिडियोबाट चलचित्र क्षेत्रमा राज गरेका अभिनेता पल शाहले एउटा चलचित्रमा काम गरे बापत 22 लाखदेखि 25 लाखसम्म लिने गरेका छन्। भर्खरै मात्र चलचित्र वीर विक्रम 2 र हृदयभरिका लागि उनले 20 लाखदेखि माथि रकम लिएको स्रोतको दाबी छ। अब फेरि कुरा गरौँ विपिन कार्कीको। विपिन कार्की निकै व्यस्त अभिनेता हुन्। प्रसाद, जात्रा, ताण्डव, नाका, छड्के, पशुपति प्रसाद, जात्रै जात्रा, गोपी लगायतका चलचित्रमा काम गरिसकेका यी अभिनेताले 20 लाखको हाराहारीमा पारिश्रमिक लिने गरेको उनले बताएका छन्। अब महँगो पारिश्रमिक लिने अभिनेत्रीहरूको गफ गरौँ। अहिलेको अवस्थामा भन्ने हो भने सबैभन्दा महँगी अभिनेत्री हुन् नम्रता श्रेष्ठ। सानो सानो संसारबाट डेब्यू गर्दै मेरो एउटा साथी छबाट लाइमलाइटमा आएकी अभिनेत्री नम्रता श्रेष्ठको पछिल्लो हिट चलचित्र हो प्रसाद। यसबाहेक उनले अभिनय गरेका अधिकांश चलचित्र सफल छन्। त्यसका अनुसार अभिनेत्री नम्रताले 15 लाखको हाराहारीमा पारिश्रमिक लिने गरेकी छिन्। पछिल्लो चलचित्र प्रसादबाट उनले सो रकम बुझेको निर्माण पक्षको भनाइ छ। साम्राज्ञी राज्यलक्ष्मी शाह पनि महँगी अभिनेत्रीको सूचीमा पर्छिन्। भुवन केसी निर्देशित चलचित्र ड्रिम्सबाट दमदार अभिनयसँगै चलचित्र नगरीमा भित्रिएकी साम्राज्ञीले 12देखि 15 लाख रकम लिने गरेकी छिन्। पछिल्लो एक चलचित्रबाट उनले 15 लाख पारिश्रमिक बुझिसकेको बताइन्छ। प्रेमगीत, म यस्तो गीत गाउँछु, राम कहानी, मधुमास, सङ्के सङ्के पङ्खी लगायतका चलचित्रमा काम गरिसकेकी अभिनेत्री पूजा शर्माले पनि 15 लाख रकम लिने गरेको बताइन्छ। उनले हालै मात्र एक चलचित्रबाट सो रकम बुझेको भनिएको छ, तर चलचित्र बजारमा पूजाले यो रकम नलिएको दावी गर्ने गरिएको छ। साँचो कुरा के हो यो त उनैलाई थाहा होला। अब कुराकानी गरौँ सर्वाधिक व्यस्त अभिनेत्री प्रियङ्का कार्कीको। खाली हात बस्नुभन्दा सानै भूमिकामा किन नहोस् काम गरिहाल्छु भन्ने स्वभावकी अभिनेत्री प्रियङ्काले एक चलचित्रमा काम गरे बापत 5देखि 7 लाखसम्म लिने गरेकी छिन्। उनले एउटा चलचित्रमा ठुलो पारिश्रमिक माग नगरे पनि धेरै चलचित्रमा काम गरेर धेरै कमाउनेको सूचीमा भने पर्छिन्। काम गराउन सहज हुने भएकाले प्रियङ्का चलचित्र क्षेत्रमा निकै व्यस्त हुने गरेकी छिन्। धन्यवाद।